आर्थिक रूपमा टाट पल्टाउने, भिखारी देश बनाउने, नेपालबाट जनशक्ति निकाल्ने, नेपाल खाली गर्ने। कानुनले पनि काम गर्दैन, नियमले पनि काम गर्दैन। देश कस्तो अराजकतामा पुर्यायो भन्छ भने जनताको निम्ति कामै गर्दैन, देशको निम्ति कामै गर्दैन भने त्यो गणतन्त्र समातेर हामी किन बसिराख्ने?
वैद्यको फुट चाहिँ के थियो?
प्रचण्ड र बाबुराम जस्ता मान्छेहरू केले जन्माइरहेछ त्यो जगमा जाउँ भने।
विप्लव अहिले के को असन्तुष्टि पोखिरहेका छन्?
ज्ञानेन्द्र शाह यिनले क्रान्ति गरेर फालिएको होइन, होइन? त्यस कारणले जसले फाल्न लगायो, अब यिनीबाट काम नहुने भएपछि वातावरण बिग्रियो भने ज्ञानेन्द्र शाह फर्किन मैले असम्भव देख्दिनँ। अनि उनले एउटा चलाकी के गरे त भन्दाखेरि जुन जुन देशमा आफूसँग निकट रहेका मान्छेहरू अथवा दलालहरूलाई सत्ता हस्तान्तरण गरेर आफ्नो प्रभाव जोगाउन सकिन्छ नि, त्यो त उनीहरू कति कमजोर भएछन् भन्ने उदाहरण हो। पावर त यतातिर आएछ, त्यो भएर ट्रम्प जस्तो मान्छे किम जोङ उनसँग झुक्नु परिरहेछ। त्यो त बारबुदीको एग्रिमेन्ट थियो नि त, जन्मको आधारको नागरिकता तिमीले बनाइदिनुपर्छ। यिनले त के भने भन्दाखेरि,
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज म देशको समसामयिक विषयमा रहेर कुराकानी गर्नेछु। नेपालमा किन स्थायी शान्ति हुन सकेन लामो समयदेखि? नेपालको मूल राजनीतिक जड कहाँ गएर अल्झिएको छ? यो विषयमा रहेर कुराकानी गर्नेछु र कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। भरत सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, हजुर ठिक छ।
सन्चै हुनुहुन्छ? नेपालमा लामो समयदेखि स्थायी शान्ति हुन सकेन, किन हुन सकेन? यहाँबाट बहस सुरु गरौँ।
यो बारबुदी समझदारीपछि नेपालमा जुन कोर्स सुरु गर्यो नि, यो कोर्स एकदम 100% यो एउटा डिजाइनमा, यो बाह्य डिजाइनमा नेपालको भूराजनीतिलाई प्रयोग गर्ने जो डिजाइन हो नि, यो डिजाइनमा सुरु भएको हुनाले त्यसले अस्थिरता यहाँ चाहिँ ल्याएको हो। जो बाह्र बुँदे समझदारीको राजनीति बोकेर आयो नि, अब उनीहरूबाट नेपालमा स्थिरता र शान्ति सम्भव छैन।
2017 सालमा राजा महेन्द्रले कु गरे होइन, निर्दलीय व्यवस्था लागू गरे। त्यो लागू गर्नुको उद्देश्य पनि भारतद्वारा नेपाल हस्तक्षेप बढी भयो अथवा अरू वैदेशिकले चलखेल गरे भन्ने त्यो एउटा कारण थियो।
ओ त्यो एउटा कारण निश्चित रूपमा देख्छु मैले। अब के देख्छु म, मेरो त त्यति मात्र होइन, यो दलहरूको अहिलेको यो हविगत हेर्दाखेरि अहिलेसम्म आउँदाखेरि मलाई त कस्तो लाग्छ भने चाहिँ सायद महेन्द्रले कु नगरिदिएको भए नेपालको नक्सा अहिलेसम्म यो रूपमा आउँथ्यो कि थिएन, मलाई त्यहाँ पनि शङ्का छ होइन। दलहरूको हैसियत त सबै देखियो। त्यस कारणले अब उनले त्यो पहिलेदेखि बुझ्दै आएको थिए। जस्तो अब यो दलीय तन्त्र किन भन्छ भने मैले भने नि उनको बुझाइ अलिकति बेग्लै खालको हुँदो हो। पछि उनले यो 17 सालदेखि 28 सालको बिचमा जे काम गरे, नेपालमा जे गर्न कोसिस गरे, त्यो हेर्दाखेरि पनि के देखिन्छ भन्छ भने नेपाललाई चाहिँ आफ्नो एउटा जगमा खडा गरिन भने नेपाललाई जोगाउन गाह्रो छ भन्ने सायद त्यो हिसाबले उनले त्यो बुझेरै गरे। मलाई के लाग्छ भन्छ भने नेपालको हितको निम्ति राजाहरूको कुरा गर्दा पृथ्वीनारायण शाहले जो पुनर्एकीकरणको नेतृत्व गरे नि, त्यसपछि नेपालको
मैले यहाँलाई अलिकति रोकेँ। जस्तै राजाहरू हुँदाखेरि नेपालमा भारतीय हस्तक्षेप कम थियो अथवा थिएन?
होइन कम थियो, थिएन भन्ने होइन, थिएन भन्ने होइन, कम थियो। जस्तो एउटा राजाहरूको एउटा के थियो भन्छ भने उनको एउटा कल्चर थियो होइन। अब राजाहरूको एउटा कल्चर थियो, संस्कार थियो, एउटा नीति थियो, एउटा सोच थियो। र अब उनीमा कुनै सोच थिएन भन्ने कसैले भन्छ भने पनि कम्तीमा के थियो त भन्छ भने नेपाल रहेसम्म चाहिँ हाम्रो चाहिँ राजगद्दी सिंहासन रहन्छ भन्ने सोच त थियो। त्यो कारणले पनि नेपाल केही नहोस् भन्ने थियो उनीहरूलाई। त्यस कारणले राजाहरूले नेपाललाई पुरै सार्वभौम बनाउन अथवा चाहिँ यसलाई जुन रूपमा अगाडि लानु पर्थ्यो त्यो हदसम्म उनले गर्न सकेनन्, गरेनन्, त्यो आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ नेपाली जोगाउनुको निम्ति उनले काफी गरे, धेरै गरे, धेरै कोसिस गरेर नै नेपाल यहाँसम्म रहेको रहेछ भन्ने कुरा आज घटनाक्रमले देखाउँछ।
2007 सालमा प्रजातन्त्र आएपछि जति पनि पार्टीहरू स्थापना भए, मूलधारका राजनीतिमा जति पनि नेताहरू आए, कुनै पनि नेता देशका लागि काम गरेनन्।
होइन, पहिलो कुरो त त्यो प्रजातन्त्रै होइन। मेरो आफ्नो बुझाइ के छ भन्छ भने त्यो घटनाका रूपमा पनि प्रजातन्त्र होइन। किन भन्छ भने घटनाका रूपमा मैले किन भने त भन्छ भने अब त्यो प्रजातन्त्र जसलाई भने नि क्रान्ति भनेपछि भने अब चाहिँ नबुझ्ने मान्छेले क्रान्ति भन्दै आए। जवाहरलाल नेहरू सत्तामा इन्डियामा आइसकेपछि अब नेपालमा त राणा शासन थियो, राणा शासन चाहिँ तपाईँको अङ्ग्रेजसँग जोडिएको। अब त्यो राणा शासनसँग डिल गर्न गाह्रो भयो उनीहरूलाई होइन, उसको लेगेसी अङ्ग्रेजसँग जोडिएको छ। त्यस कारणले नेहरूले के गरे भन्छ भने मोहन शमशेरलाई सँग कुरो गरेर काङ्ग्रेसलाई पनि सरकारमा लैजाऊ भनेर उनले दिएको व्यक्तिगत आदेश हो त्यो, त्योभन्दा बढी केही पनि छैन। त्यो मोहन शमशेरसँग नेहरूले कुरो गरेको कुरा काङ्ग्रेसलाई पनि थाहा छैन। एकैचोटि सरकारमा जाऊ भन्ने बेला मात्रै काङ्ग्रेसले थाहा पायो। त्यो त बीपी कोइरालाले त्यो आफ्नो आत्मवृत्तान्तमा अब खोलेका छन् नि, नेहरूले हामीलाई थाहासम्म नदिकन मोहन शमशेरसँग कुरो गरेछ भनेर उनले आफै भनेका छन्।
भने त्यो काङ्ग्रेस किन, काङ्ग्रेस चाहिँ इन्डियामा चाहिँ जन्मिएको होइन, फेरि इन्डियाको स्वतन्त्र आन्दोलनको निम्ति त्यहाँ लडिरहेको, त्यस कारणले काङ्ग्रेसका मान्छेलाई चलाउनु त सजिलो थियो नि त नेहरूलाई। त्यस कारणले नेपालको सत्तालाई खेलाउनुको निम्ति अनुकूलता प्राप्त होस् र सजिलो होस् भनेर त्यो काङ्ग्रेसलाई मिसाएको घटना हो, त्योभन्दा बढी केही पनि होइन। त्यस कारणले त्यसलाई यहाँ प्रजातन्त्र आयो भन्ने व्याख्या गरे होइन, प्रजातन्त्र आयो भने हो हामी त्यही फस्यौँ, एउटा त्यही फस्यौँ। दोस्रो त्यो अब त्यो घटना चाहिँ तपाईँको अब सैद्धान्तिक रूपले हेर्दाखेरि त्यो के हो भन्छ भने दोस्रो विश्वयुद्धपछि जो चाहिँ संसारभरिबाट उपनिवेश ढल्दै गए नि साम्राज्यवादका होइन, विश्वभरिबाट ढल्दै गए, उनलाई ठेक्न गाह्रो भयो। एकातिर सोभियत सङ्घको शक्ति विस्तार भयो होइन, अब संसारको अधिकांश देशहरू सोभियत सङ्घको पक्षमा झुक्दै गए, अमेरिकन पश्चिमाहरूको विरुद्धमा चाहिँ उठ्दै गए। त्यसले गर्दाखेरि काहीँ पनि उनको उपनिवेश नटेक्ने स्थिति आयो। अनि उनले एउटा चलाकी के गरे त भन्दाखेरि जुन जुन देशमा आफूसँग निकट रहेका मान्छेहरू अथवा दलालहरूलाई सत्ता हस्तान्तरण गरेर आफ्नो प्रभाव जोगाउन सकिन्छ नि, त्यो प्रभाव जोगाइहाल्ने यसमा गए हो। त्यस कारणले त्यो सत्ताको हस्तान्तरण मात्रै थियो 7 साल। मैले अघि नै भने काङ्ग्रेसको हातमा हस्तान्तरण गरिदिएको, किन भन्छ भने काङ्ग्रेसको ठाउँमा अर्को आउँदाखेरि नेहरूलाई गाह्रो पर्थ्यो होइन, नेहरूलाई गाह्रो पर्थ्यो। स्वयं भारतमा त्यही भएको हो। भारतको घटना के हो भन्छ भने अङ्ग्रेजहरूले जबरजस्ती नेहरूको हातमा सत्ता दिएको हो होइन, किन नेहरू चाहिँ उनको पकेटको मान्छे थिए।
नेपालमा वैदेशिकहरूले कसरी खेलिरहेछन्, के चाहन्छन् उनीहरू, विदेशीहरू अथवा भारतीयहरू?
जस्तो इन्डियाको आफ्नो खालको स्वार्थ छ, तपाईँ हामी सबैलाई थाहा छ। अब नेपालको पानीमाथि उसको स्वार्थ छ, नेपालै सिद्ध्याउने उसको स्वार्थ छ होइन, अब तराई विखण्डन गर्ने उसको स्वार्थ छ। नेपालको चाहिँ तपाईँको जस्तो परराष्ट्र नीति, सुरक्षा नीतिहरू यो सबै हामीले हेर्नुपर्छ भन्ने उनको स्वार्थ छ आदि इत्यादि। अब छिमेकी सिमाना जोडिएको हुनाले नेपालसँग उसका थुप्रै स्वार्थ आफ्ना जोडिएका छन्। पश्चिमाहरूको अब त्योभन्दा केही पृथक आफ्ना स्वार्थहरू छन्। तर अब यो पछिल्लो अवस्था मैले भने यो विश्व जो ध्रुवीकरण भइरहेछ नि, यो ध्रुवीकरणले दुईटा पोल बनाइरहेछ होइन। बाहिर देखिँदाखेरि पश्चिमा शक्ति विशेष गरेर अमेरिका भर्सेस चीन र त्यसको सेरोफेरोसँग जोडिएका, जस्तो चाहिँ अब चिनिया चाहिँ उस जस्तो रसियनहरू जोडिएको छ होइन, जस्तो तपाईँको उत्तर कोरिया छ, अथवा चाहिँ उनीहरूले ब्रिक्स बनाएका छन्, आफ्ना संरचनाहरू निर्माण गरिरहेछन्। अब त्यो र पश्चिमाहरूको जो छ नि, अब यो लडाइँमा, यो टकराउमा अब इन्डिया नेपालको भूराजनीतिलाई प्रयोग गरेर होइन चिनलाई चेक गर्ने, कन्ट्रोलमा राख्ने अथवा चाहिँ चिनलाई छिन्नभिन्न पार्ने एउटा मिसनमा इन्डिया चाहिँ पश्चिमाहरूसँग जोडिएको छ। त्यस कारणले यो पछिल्लो कालमा नेपालको भूराजनीतिभित्र इन्डो पश्चिमाहरूको एउटा साझा रणनीति देख्छु मैले। त्यो रणनीति कहाँ छ? यिनका आफ्ना फरक मतभेद पनि छन्, जस्तो नेपाललाई कन्ट्रोल गर्ने यिनका आफ्ना आफ्ना इन्ट्रेस्ट छन्, त्यहाँ यिनको कुरा बात छ। तर अब चीनको विरुद्धमा चाहिँ नेपालको भूराजनीति प्रयोग गर्ने कुरा यिनको साझा कुरा छ। विश्वको ध्रुवीकरणलाई नेपालको भूराजनीतिबाट कसरी प्रयोग गर्ने भन्ने एउटा जो डिजाइन भएको छ नि, नेपाल अहिले शिकार भएको त्यो डिजाइनबाट हो। किन भन्छ भने अहिले विश्वका तीनवटा चाहिँ लक्षणहरू तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ। एउटा आर्थिक रूपमा चाहिँ तपाईँको पश्चिममा रहेको शक्ति चाहिँ तपाईँको एसियामा सर्न सुरु गर्यो होइन। अब चीन मात्रै छैन, इन्डिया पनि छ, अब कोरिया पनि उदायो, मलेसियाको हामी कुरा गर्छौँ, सिङ्गापुरको कुरा गर्छौँ। त्यस कारणले आर्थिक बजार पनि चाहिँ तपाईँको पश्चिमको हातबाट कटेर चाहिँ अब एसियाको हातमा आउन थाल्यो होइन। एउटा लडाइँ त्यो कसरी जोगाउने। दोस्रो चाहिँ तपाईँको अब त्यो आर्थिक शक्ति चाहिँ ट्रान्सफर हुन थाल्यो भने त्यसले राजनीतिक शक्ति पनि ट्रान्सफर गरिदिन्छ। अनि चाहिँ यो विश्वको जो शक्ति केन्द्र थियो नि पश्चिम, त्यो शक्ति केन्द्र पूर्वतिर सर्न थाल्यो, एसियामा सर्यो। त्यसको एउटा इक्जाम्पल उदाहरण म के दिन्छु भन्छ भने जस्तो चाहिँ तपाईँको उत्तर कोरिया जस्तो मान्छे नभन्ने अमेरिकनहरूले होइन, पशु भन्थे होइन, गन्दै गन्दैन थिए। अब त्यस्तो देशको चाहिँ तपाईँको नेतासँग भेटघाट गर्नको निम्ति एकदम चाहिँ छाँद हाल्दै चाहिँ तपाईँको के अरे ट्रम्प चाहिँ तपाईँको यहाँ सिङ्गापुर र भियतनाम कुद्नु परेको छ अहिले होइन। त्यो त उनीहरू खस्केको उदाहरण हो नि, त्यो त उनीहरू कति कमजोर भएछन् भन्ने उदाहरण हो। पावर त यतातिर आएछ, त्यो भएर ट्रम्प जस्तो मान्छे किम जोङ उनसँग झुक्नु परिरहेछ, पावर पनि सर्न थाल्यो। अब यो दुईवटा चिज भयो भने अब पछि अर्को चिज के हुन्छ भन्छ भने यसले गर्दाखेरि सांस्कृतिक प्रभाव पनि चाहिँ त उल्टिन्छ। जस्तो उनको कल्चरल्ली देख्छौँ नि त, हामी यहाँ हेर्छौँ नि त, जस्तो धार्मिक रूपमा उनले हस्तक्षेप गरिरहेको कुरा हामी बारम्बार गर्छौँ, सुन्छौँ। अब त्यो उल्टिन्छ र उनीहरू सांस्कृतिक क्षेत्रमा पनि उनीहरू खस्किँदै जान्छन्। अब यो चिजलाई कसरी बचाउने उनको सरोकार त्यो हो, यो चिजलाई कसरी जोगाउने त्यो रणनीतिलाई अब चीन, अब यता इन्डियाको चाहिँ समस्या के हो भन्छ भने चीन विश्वको सुपर पावर हुन थाल्यो, अब यसलाई रोक्न सकेन भने त म त छायामा पर्छु।
त्यस कारणले चीनलाई रोक्नको निम्ति पश्चिमासँग मिल्नु पर्यो, त्यति भएपछि मात्रै म एसियाको सुपर पावर बन्छु, दादा बन्छु, उसको त्यो सपना छ, उसले त्यहाँ पश्चिमासँग सहकार्य गरिरहेको छ। त्यस कारण नेपालको भूराजनीति के हो भन्छ भने अहिले चीनलाई ब्रेक गर्नको निम्ति अथवा उसलाई रोक्नको निम्ति तपाईँको नेपाललाई कसरी चाहिँ प्रयोग गर्ने भन्ने रह्यो। त्यो पनि नेपाल किन छनौट गरियो त भन्दाखेरि चीनको सबभन्दा कमजोर कडी तिब्बतको जो कडी छ नि, त्यो कडी नेपालसँग जोडिएको छ। अनि नेपाल नै यस्तो देश हो जहाँ तिब्बत आउने जाने सुगम नाकाहरू भएको अन्तर्राष्ट्रिय देश नेपाल मात्रै हो एक। दोस्रो कुरो, तिब्बतको मामिला जसले उठाइरहेछ त्यो मान्छे पश्चिमाहरूको हातमा छ, दलाई लामा। दलाई लामाका समर्थन गर्ने 30-40 हजार तिब्बती शरणार्थीहरू नेपालमा छन्, कार्यकर्ताहरू। यो सबै अनुकूलता छ। त्यसमा पनि नेपाल कस्तो पर्यो भन्छ भने सुगौली सन्धिपछि कहिले अङ्ग्रेज र कहिले इन्डियनहरूको निरन्तर नव औपनिवेशिक एउटा चाहिँ दमनमा पर्दै आएको देश, इन्डियाको चाहिँ तपाईँको कन्ट्रोलमा बाँचेको देश। त्यस कारणले यहाँको सत्तालाई प्रयोग गर्न सजिलो छ, इन्डिया थ्रु प्रयोग गर्न सजिलो छ। यो सबै हिसाब किताब गरिकन नेपालमाथि हात हालिएको छ र विगतका केही घटनाहरू नेपाललाई ठ्याक्कै यही ठाउँमा ल्याउनुको निम्ति घटेका केही घटनाहरू छन्। जस्तो मैले उदाहरण दिउँ, काङ्ग्रेसको निजीकरण, उद्योग धन्दा बेच्यो, बेरोजगारी सिर्जना गर्यो, अनि वैदेशिक रोजगारीको नीति खोल्यो, नेपाल खाली गर्ने, आर्थिक रूपमा टाट पल्टाउने, भिखारी देश बनाउने, नेपालबाट जनशक्ति निकाल्ने, नेपाल खाली गर्ने, अनि त्यो रिप्लेस त्यो भर्ने कसरी त भन्दाखेरि नागरिकता ऐन आइरहेछ नि, विदेशीबाट नेपाल भर्ने, एउटा यो डिजाइन चाहिँ उही बेला बनाएर रहेछ। अनि दोस्रो दासढुङ्गा, मैले सबैलाई सँगै जोडेर हेरेको छु। तेस्रो माओवादी युद्ध, चौथो चाहिँ दरबार हत्याकाण्ड। यो सबै घटना घटाइकन 12 बुँदे समझदारीमा सबैलाई जोडिकन यिनले एउटा मिसनमा हाँकेको स्थिति हो 12 बुँदे 62 सालपछि। त्यस कारणले गर्दाखेरि अब यो सबै घटनाक्रमलाई हामीले जगैदेखि उत्खनन नगरिकन यिनको यो समग्र डिजाइनसँग कसरी लड्ने भन्ने एउटा रणनीति नबनाइकन नेपाललाई हामी उगास्न सक्दैनौँ। यदि यो बाटो गएनौँ भने नेपाल मलाई लाग्छ अत्यन्तै ठुलो जोखिममा छ। किन त्यो जोखिममा छ भने मैले भने नि, अब पश्चिमाहरू नेपालको भूराजनीतिमा पश्चिमाहरू पराजित हुने भनेको उनको आधुनिक कालपछिको झन्डै 500-700 वर्ष यताको उनको साम्राज्य ढल्ने कुरा हो, सधैँको निम्ति अस्ताउने कुरा हो। जस्तो हिजो हामी सुन्थ्यौँ नि ब्रिटिस साम्राज्य होइन, ओटोमन साम्राज्य, रोम साम्राज्य, ग्रिक साम्राज्यका कुरा सुन्थ्यौँ नि, त्यो त सधैँभरि अस्ताए नि, अस्ताएर गए, त्यही हालत आउँछ यिनको। अब त्यो जोखिम उनीहरू मोल्न चाहन्नन्। त्यस कारणले जसरी पनि युद्धै गराएर भए पनि आफ्नो त्यो वर्चस्व बचाउने दाउमा उनीहरू छन्। अब त्यो चिजलाई चाहिँ पछाडि धकेलेन भने चीन सकिने खतरा छ होइन, चीन विभाजित हुने खतरा छ। यो दुईटाको पेलाइमा चाहिँ इन्डिया छिन्न भिन्न हुने खतरा छ। उनी जति जोखिममा छन् नि, हो त्यो जोखिम, उनको जोखिमपूर्ण लडाइँले हामीलाई यो जोखिममा पारेको हो र अनुकूलता पनि त्यस्तै राम्रो छ हाम्रो। यो गहिराइलाई बुझ्न सक्यौँ भने हामीले नेपाललाई अहिलेसम्म कल्पना नगरेको जो अनुकूलताबाट हामीले नेपाललाई बाहिर निकाल्न सक्छौँ। हामीले सोच्ने त्यही तरिकाले हो।
अब हामी नेपालतिरै फर्कौँ। जस्तै अब नेपाल 2007 सालपछि बढी चाहिँ वैदेशिक हस्तक्षेपमा प्रयोग हुँदै आएको छ नि त। अब यो हस्तक्षेपबाट नेपाललाई कसरी बाहिर निकाल्ने त, त्यो बहस सुरु गर्न आवश्यक छ नि होइन?
एकदम एकदम। त्यसको निम्ति जस्तो मैले भने नि, पहिलो कुरो एउटा आधारभूत चिज भनेको चाहिँ पहिलो कुरो नेपाललाई चलाउनुको निम्ति नेपालको आफ्नो स्कुलिङ, नेपालको आफ्नो आइडियोलोजीको निम्ति हामीले कसरत गर्न जरुरी भयो। जस्तो नेपालमा हामीलाई कस्तो खालको, हामी यो बाहिर देखाउने रूपमा नजाउँ भन्छु मैले होइन, एकदलीयता सुन्नुहोस्, होइन होइन, यो प्रजातन्त्रै होइन।
यो दलीय सिस्टम पनि एउटा हुन सक्यो।
मैले भन्न खोजेको एकदलीयता कि निर्दलीयता कि बहुदलीयता कि दुई दलीयता बहस यो होइन होइन। यो त शासन प्रणाली कसरी अभ्यास गर्ने भन्ने एउटा मोडेल मात्रै हो होइन। यो त शासन प्रणालीको अभ्यास कुन रूपमा गर्ने भन्ने मोडेल मात्रै हो। मैले भने नि, अब चीनमा एकदलीयता छ, अब संसारको सबैभन्दा विकसित देश भएर गयो होइन। यहाँ बहुदलीयता भएका देशहरू सबै टाट पल्टेर गए होइन। यो बोक्रोमा नजाऊ, त्यसको अन्तर्वस्तु कस्तो हुने भन्ने होइन। त्यो रूप जे पनि हुनसक्छ है। म त्यसमा चाहिँ म अहिले बोल्न चाहन्न। जस्तो नेपालमा चाहिँ यही बहुदलीयता पनि पछि पनि काम लाग्न सक्छ, अथवा मर्यादित दलीयता हुन्छ नि त, केही सीमित दलहरू, त्यो पनि हुनसक्छ, दुई दलीयता हुनसक्छ, एक दलीयता हुनसक्छ, अथवा दलविहीनता पनि हुनसक्छ। नेपालले जस्तो माग गर्छ विकासले, नेपालको उन्नतिले, त्यो कुनै पनि रूप हुनसक्छ। त्यो रूपको कुरा भयो। अन्तर्वस्तुमा जाउँ। जस्तो मैले भन्न खोजेको छ भने नि, नेपालको आफ्नो मौलिकता, यहाँको समाजदेखि जलवायुदेखि लिएर अब हाम्रो इतिहास, सभ्यता, संस्कृति जति छ नि, यसको अनुकूलतामा हाम्रो राजनीतिक प्रणाली, शासन गर्ने प्रणाली, हाम्रो विकासको नमुना, हाम्रो चाहिँ तपाईँको कल्चर, विदेश नीति, शिक्षा, स्वास्थ्य, अब यावत चिजहरू कस्तो हुनुपर्ने हामी त्यो बहसमा जाउँ होइन। त्यो अन्तर्वस्तु छ भने बाहिर रूप जे भए पनि त्यो अगाडि जान्छ। अन्तर्वस्तु छैन भने बाहिर चाहिँ तपाईँको छ नि त, अहिले दलितको नाममा 50 दल छ नि, अनि दल मात्रै भएर के हुँदो रहेछ, देश त बन्दो रहेछ दलले मात्रै। हामी यो बोक्रोमा नजाउँ। अब एउटा त समाधान चाहिँ अब नेपालको आफ्नो मौलिकतामा यहाँको आइडियोलोजी र जीवन पद्धतिहरूको विषयमा एउटा सोच, एउटा अवधारणा हामीले डेभलप गर्नु जरुरी छ। दोस्रो यसको पाटो के हो भन्छ भने सुगौली सन्धिपछि नेपाल जसरी गाँजेको छ नि आजसम्म आउँदाखेरि तिनी सन्धि सम्झौताको जालो नतोडिकन हामी चाहिँ जान सक्दैनौँ। इन्डियासँगको चाहिँ 1950 को सन्धि भयो, त्यसले चाहिँ के गरिरहेछ भन्छ भने हामीलाई इन्डियनहरूको स्तरमा राखिदिएछ। भनेपछि इन्डियनहरूले इन्डियामा, नेपालीले नेपालमा जे अधिकार पाएको छ नि त्यो सबै अधिकार इन्डियनले यहाँ पाउनुपर्छ भन्ने प्रावधानसम्म त्यहाँ छ, होइन। अब यस्ता खतरनाक चिजहरूलाई पनि उल्टाउनु पर्यो, त्यस्ता सन्धि रद्द हुनु पर्यो। नेपालमा जति पनि अपराध र बेथितिहरू छन् नि त्यो सबैको स्रोत खुला सिमाना हो, होइन। यो सिमाना बन्द गर्नै पर्छ। र पछिल्लो कालमा आएर यो बहुराष्ट्रिय कम्पनीसँग भएका कतिपय सम्झौताहरू छन् नि, यिनीहरू खारेज गर्नुपर्छ। नत्र हामी जस्तो ग्लोबलाइजेसनको नाममा, जस्तो विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन, किन हामी त कमजोर देश हौँ, होइन। उनले त आफ्नो ताकत हेरिकन विकास गरेका चाहिँ सिद्धान्तहरू थिए नि, होइन। जस्तो चाहिँ खुला बजार नवउदारवाद भन्यो नि, नवउदारवाद चाहिँ आफ्नो उत्पादन चाहिँ एउटा केही चिजमा आत्मनिर्भर नभएको देश अनि अमेरिकासँग चाहिँ खुला बजारको नीतिमा गएर काम लाग्छ, त्यो त उनले त हामीलाई लुट्टको निम्ति ल्याएको सिद्धान्त हो, होइन। यो सिद्धान्तबाट त बाहिर निस्किनु पऱ्यो नि। हामी त हाम्रो चाहिँ तपाईँको देशको संरक्षणको बाटोमा हामी गएनौँ भने त हामी त उठ्नै सक्दैनौँ। आर्थिक रूपमा हामी संरक्षणको बाटोतिर जानु पऱ्यो। हामी खुला बजार भन्ने उनीसँग कम्पिटिसन जान सक्दैनौँ। तपाईँको चिनिया बजार, इन्डियन माल, चिनिया माल, अमेरिकन युरोपियन मालसँग नेपाली प्रतिस्पर्धा गर्ने माल के हो त नेपालमा, होइन। यस्तो देशले चाहिँ तपाईँको खुला बजारको सिद्धान्तमा गएर काम लाग्छ भने अब यो सबै चिज चाहिँ पुनर्विचार गर्नु जरुरी छ।
तर अहिलेसम्म नेपालको उपलब्धिलाई जस्तै गणतन्त्रको उपलब्धि छ, संविधानको उपलब्धि छ, यसलाई पनि त एक किसिमले स्वीकारेर अगाडि जान सक्ने अथवा यही दलले यही सरकारले देश फेरि निर्माण गरेर अगाडि लान सक्ने त्यस्तो अवस्था छैन।
होइन। त्यस्तो मैले भने नि तल जगै रूपान्तरण भयो भने यो रूपलाई हामीले त्यो अनुसार मोडिफाई गर्न सक्छौँ। तपाईँले भने मैले त्यही भएर मैले अन्तर्वस्तुमा ध्यान दिनुपर्छ, जगमा ध्यान दिनुपर्छ। मैले किन भनेको भन्छ भने जस्तो जगैबाट हामीले भनेअनुसारको चाहिँ अब नेपाललाई अगाडि बढाउन सक्यौँ भने जस्तो यो गणतन्त्र पनि यो त रूप हो, यो गणतन्त्र पनि हामीलाई काम लाग्दो हुनसक्छ, होइन, हुनसक्छ। अथवा चाहिँ तपाईँको अहिले भएका केही चाहिँ अब राम्रा चिजहरू पनि थप फलदायी हुन सक्छन्, तर त्यसको चाहिँ जग राम्रो भएन भने यो केहीले काम पनि काम गर्दैन, एउटा चिज। दोस्रो चिज चाहिँ मैले जोड दिन खोज्ने कुरो के हो त भन्छ भने कुनै पनि चिजको मूल्याङ्कन गर्दा त्यसको चुरोलाई, त्यसको मियोलाई हेर्ने हो। तपसिलको कुरो लिएर चाहिँ मूल चिजलाई मार्ने हिसाबले हामीले बहस गर्नु हुँदैन। जस्तो एउटा म तपाईँहरूलाई उदाहरण दिउँ, राणाहरूले दरबार हाई स्कुल खोले, होइन, आफ्नो आफ्नो सन्तानलाई पढाउनुको निम्ति खोले, होइन। तर त्यसमा दुई चारजना जनताका छोराछोरीले पनि त पढे, होइन, पढ्न त पाए नि, त्यहाँ छिर्न त पाए, त्यो त उपलब्धि हो नि। तर अब यो हिसाबले हामीले राणाहरूलाई एकदम जनताको निम्ति ओतप्रोत भएर शिक्षा प्रेमी भएर दरबार हाई स्कुल खोल्या हो भन्ने हामीले त्यो त गलत हुन्छ नि, त्यो त तर्क।
गलत हुन्छ।
उनले त आफ्नो निम्ति खोलेको हो। त्यस कारण मैले भन्न खोजेको कुनै काम नकारात्मक उद्देश्यले जो काम गरिन्छन् नि तिनका पनि केही सकारात्मक नतिजाहरू निस्कन सक्छन्, तर तपसिलको कुरा हो। कुनै काम राम्रो अभिष्टले गर्दा गर्दै त्यसको परिणाम नराम्रो हुनसक्छ, अथवा कुनै राम्रो अभिष्टले गर्दाखेरि राम्रै काम हुनसक्छ, होइन, कुनै चाहिँ तपाईँको नराम्रोले गर्दा नराम्रो हुनसक्छ। त्यस कारणले मेन चिज के हो त्यो हो हामीले हेर्ने। किन एउटा धोरी हुन्छ नि त, सबलाई चलाउने एउटा धोरी मियो हुन्छ, त्यो मियोलाई छोडिदियो भने अर्थ लाग्दैन। मैले गणतन्त्रको कुरो यहीँ जोड्न खोजेको, मियो के हो त्यो, जस्तो अहिलेको यो डेमोक्रेसी भन्छ नि, यसको मियो के हो, यसको मियो के हो? विदेशीको दलाली। म तपाईँलाई एउटा उदाहरण दिउँ, जस्तो यो अहिले पछिल्लो कालमा नागरिकता विधेयक आएको छ, म यसमा धेरै जान चाहन्न। 63 सालमा संसदको पुनर्स्थापना भएपछि, 12 बुँदे समझदारी गरेपछि आठ दलको नाममा भएको पहिलो सहमति तपाईँ याद गर्नुहोस्, जन्मको आधारको नागरिकता संसदको पुनर्स्थापना भएपछि, जबकि त्यो एजेन्डा कुनै दलको एजेन्डा थिएन, कसैले छलफलमा ल्याएको थिएन, पार्टीमा काहीँ दर्ता गरेको थिएन, कसैलाई त्यो महसुस भएको थिएन। तर 63 सालपछि दलीय सहमतिको दलीय बैठकको पहिलो एजेन्डा जन्मको आधारको नागरिकता ऐन भयो, त्यो दलमा सहमति भयो, कार्तिकमा चाहिँ संसदबाट पारित गरियो र अन्तरिम संविधान हाल्यो। किन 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 त भनेपछि यो राजनीति त उनको निम्ति गरिएको थियो, त्यो त बारबुदीको एग्रिमेन्ट थियो नि त। जन्मको आधारको नागरिकता तिमीले बनाइदिनुपर्छ। यिनीहरूले के भन्यो भन्दाखेरि त हामी तिमीहरूलाई मिलाइदिन्छौँ, सरकारमा पुर्याइदिन्छौँ, हाम्रो यो काम गर्नुपर्छ। उनले त त्यहाँ गएर आएको त समझदारी। त्यस कारणले यिनको प्राथमिकतामा जन्मको आधारको नागरिकता पर्यो, जबकि त्यो माओवादी युद्धको समाधान गर्ने भनेर बारबुदीमा सम्झौता भएको छ होइन। तर चाहिँ दलहरूको सहमति पहिलो के हुन्छ, जन्मको आधारको नागरिकता भनेपछि अब हो त्यो अन्तर्वस्तुलाई, मूल मियो चिजलाई, मुख्य चिजलाई नहेरिकन होइन, त्यो चालक शक्ति भन्छ नि होइन, त्यसलाई सञ्चालन गर्ने जो फोर्स हुन्छ नि, फ्याक्टर हुन्छ नि, त्यसलाई नहेरिकन हामीले तपसिलमा बाई प्रोडक्टको रूपमा, त्यसका साइड इफेक्टको रूपमा आएका चिजहरूलाई अब त्यही धुरी बनाएर हेऱ्यौँ भने हामी फस्छौँ, मेरो भनाइ। त्यस कारणले गणतन्त्रले जब यो चाहिँ जनताको निम्ति कामै गर्दैन होइन, जनताको निम्ति कामै गर्दैन, देशको निम्ति कामै गर्दैन भने त्यो गणतन्त्र समातेर हामी किन बसिराख्ने होइन? त्यसले देशलाई सिधै मात्रै राख्छ, त्यसले चाहिँ नेपालीहरूलाई विदेश लखेटी मात्रै राख्छ, पलायन मात्रै गराइराख्छ र त्यो गणतन्त्रले सबै विदेशी भर्ने नागरिकता ऐन चाहिँ पारित गर्छ भने हामीले त्यो गणतन्त्र किन चाहियो, मेरो भनाइ हो। त्यस कारणले यो सबै चिजमा बहस हुनुपर्छ, त्यसको अन्तर्वस्तुमा बहस हुनुपर्छ, त्यसको चाहिँ कन्टेन्टमा बहस हुनुपर्छ।
भनेपछि आम नागरिकले कुन तरिकाबाट भूमिका खेल्न सक्छ?
होइन, भूमिका त यस्तो हो। पहिलो कुरो त जस्तो हामीलाई अनुभव भयो भने यहाँ धेरै ठुलो समस्या छ। मैले भने नि अब यो सङ्कट यसरी फस्यो कि मलाई लाग्छ देशमा अब सिस्टमको रूपमा केही पनि बाँकी छैन होइन। यहाँ अब कानुनले पनि काम गर्दैन, नियमले पनि काम गर्दैन। देश कस्तो अराजकतामा पुर्यायो भन्छ भने जुन सरकारले नागरिकता विधेयक छलफल गर्ने भनेर त्यो समितिमा पेश गरेको छ, छलफल भइरहेको छ, समितिमै छलफल टुङ्गिया छैन, तर उसले चाहिँ त्यो छलफलै नटुङ्गिएको संसदमा पारित हुनु त टाढैको कुरा छ, छलफलमा संसद समितिमा नटुङ्गिएको विषयलाई तपाईँको क्याबिनेटबाट निर्णय गरेर जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई वंशजको नागरिकता दिनु भनेर परिपत्र जारी गर्छ भने तपाईँको देशमा के बाँकी छ अनुमान गर्नुहोस् भने यो त सबै ग्याङ हो, यो क्रिमिनल ग्याङ हो, जबरजस्ती गर्ने क्रिमिनल ग्याङ हो।
यो क्रिमिनल ग्याङलाई चिर्न त त्यति सजिलो छैन नि।
होइन, सजिलो छ, सजिलो छैन। तपाईँले भने जस्तो सामान्य रूपमा सजिलो छैन, तर हामीले त इतिहासका अनुभवबाट त पाठ सिक्नु पर्यो नि त। हामीले के पायौँ, के गुमायौँ होइन, यिनले गरे के, कसको निम्ति गरे, के गर्दैछन्, त्यसलाई कहाँ लाँदैछन्, यसबाट एउटा सबक सिक्नु पर्यो। अर्को यिनले लगाएको पर्खाल के हुन्छ भने दलको पर्खाल, यिनले योजनाबद्ध रूपमा अलिकति हामीले मिहिनेत गर्नुपर्ने कहाँ छ भन्छ भने त्यो आफूमाथि टेक्नको निम्ति यिनले तलैसम्म मान्छेहरूको यस्तो अपराधीकरण गरिदिए कि सबै मान्छे कुलतमा लम्पर्छ। जस्तो यिनका भातृ सङ्गठन त अब कुनै पनि काम नलाग्ने भएर गए, जस्तो यिनका विद्यार्थी सङ्गठन चाहिँ तपाईँको गुन्डा ग्याङ भए, कहाँ ठेक्कापट्टा छ, कहाँ लुट्न पाइन्छ, कहाँ खान पाइन्छ होइन, अब त्यसमा गए, सबै भातृ सङ्गठन त्यस्तै भए। अब त्यो हुँदा हुँदा जनमत जस्तो स्थानीय निकाय कस्तो गराइदिए यिनले भन्छ भने अब सबै लुटेर खाने, कार चाहियो होइन, राम्रो बस्ने चाहिँ एउटा अफिस एउटा घर किन्नु पर्यो होइन, अब करोडभन्दा माथिको कार चाहियो, तलब बढाउनु पर्यो, सुविधा बढाउनु पर्यो, स्थानीय निकायका मान्छेहरूलाई त्यहाँ धकेलिदिए। अब त्यसको असर जनतासम्म परेको छ। अनि जनताको तल्लो तहमा पनि कसो हुन्छ भने पैसा कसरी कमाउने होइन, कहाँबाट पैसा निकाल्ने, मान्छेको मानसिकता, उनीहरू यस्तो किन गर्छन् सत्तामा हुन्छ भने जगै त्यस्तो बन्यो भने यिनी यहाँ टेक्न सक्ने भयो नि त, यहाँ टेक्न सक्ने भयो। किन जग र माथिको त्यो भवनको चाहिँ तपाईँको त्यो सन्तुलन मिलेन भने त भवन त ढल्छ। त्यस कारणले आफू टेक्नको निम्ति तलैसम्म अपराधीकरण एकदम योजनामा भएको छ यो। अब यसलाई हामीले चिर्नुपर्ने छ, ठुलो समस्या। किन मान्छे बिगार्दै लगे यिनीहरू, मान्छे बिगार्दै लगे, भत्काउन लगे सर्वसाधारणलाई। अब यो जोखिम मोल्नुपर्छ। एउटा मैले भने एउटा सिस्टमभित्रको समस्या, अब दोस्रो चाहिँ अब हामीले बोकेको आइडियोलोजीभित्र, विचारभित्रको समस्या, सोचभित्रको समस्या, र तेस्रो चाहिँ जनताको तहसम्म यिनले जो विकृति बढाइरहेछन् नि त्यसलाई चिर्ने समस्या। अब यो बाटोतिर जान सक्यौँ, जानुपर्छ भने हामी यसलाई उल्टाउन सक्छौँ। किन भन्छ भने अब केही अत्यन्तै राम्रा चाहिँ सकारात्मक चिजहरू मैले देख्छु, जस्तो चाहिँ जनमत यिनीहरूसँग रहेन, जतै फुर्ती लगाए पनि यिनीसँग जनमत छैन, गयो, त्यो एउटा सकारात्मक पक्ष हो। दोस्रो चिज अनुभूतिमा मान्छेले धेरै कुरा बुझ्यो, अहिले देश सङ्कटमा धकेलियो भन्ने बुझ्यो, त्यो अर्को अनुकूलता हो। तेस्रो अनुकूलता के हो भन्छ भने यो विश्वको जो ध्रुवीकरण भइरहेछ नि, अब हामीमाथि हात हाल्ने र यिनी सत्तामा बस्ने मान्छेलाई प्रयोग गर्ने जो शक्ति छन् नि, उनीहरू खस्कँदो, उनीहरू ह्रासको दिशामा छन्। जस्तो पश्चिमा शक्तिहरू, इन्डियनहरू, मैले ग्लोबल रूपमा कुरा गर्दा यिनीहरू ह्रासको अवस्थामा छन्, डाउनको अवस्थामा छन्, अब यो हाम्रो निम्ति तेस्रो अनुकूलता हो। यही बीचबाट हामीले चिरेर जान सक्यौँ भने निश्चित रूपमा हामी चाहिँ यसको समाधान निकाल्न सक्छौँ।
जस्तै डाक्टर बाबुराम भट्टराई माओवादी पार्टीबाट छुटिनुको एउटा असन्तुष्टिको यी कारणहरू पनि हुन सक्छ।
होइन, त्यो होइन, बाबुरामसँग देश बनाउने कुनै चाहिँ भिजन असन्तुष्टि थियो मलाई त्यस्तो लाग्दैन, किन म यिनीहरूसँग धेरै सङ्गत गरेँ,
सङ्गत गरेर किन छोड्नुभयो तपाईँले?
होइन, मैले यिनीहरूलाई बुझेँ। होइन, प्रवृत्तिगत रूपमा त यिनीहरूको विषयमा धेरै थाहा थियो मलाई, जस्तो प्रचण्ड कस्तो मान्छे हुन्, बाबुराम कस्तो मान्छे हुन् थाहा थियो। त मैले छोड्नुपर्ने एउटा मलाई झट्का के भन्छ भने म 54 सालमा एउटा भेटघाट भनेर लखनऊमा बोलाएका थिए, म त्यहाँ गएँ। अब त्यहाँ 20-25 जना भेटघाट भनेर बोलाएका रहेछन्। हामी 2 दिन बस्यौँ। त्यो सरकारी गेस्ट हाउस देखेँ मैले। सरकारी गेस्ट हाउस, भारतीय अब सुरक्षा गार्डहरू छन्, सरकारी सुरक्षा गार्डहरू छन्। अब बेरोकटोक चाहिँ तपाईँको के अरे चाहिँ बजार घुमेको छ, आएको छ, डर पनि छैन, कतै चाहिँ शङ्का पनि छैन, हिचकिचाहट पनि छैन। अनि हामी केही साथीहरूले सल्लाह गऱ्यौँ, के यिनीहरू इन्डियामा भूमिगत बस्या हुन् त, यो त सब नाटक देखिन लाग्यो भने। अब भारतीय विस्तारवाद को चाहिँ नेपालको चाहिँ नेपालमा यसको उखेल्नुपर्छ भनेर एक नम्बर बुँदा राखेर शेरबहादुरलाई चाहिँ ज्ञापन पत्र दिने, एक नम्बरमा भारतीय विस्तारवादको विरोध छ, अनि त्यही नाममा चाहिँ त्यही मागपत्र पुरा गरेन भने चाहिँ हतियार उठाउने, अनि अब त्यही भारतीय विस्तारवादको सरकारी गेस्ट हाउसमा होइन बडो बेफिक्रीपूर्वक चाहिँ तपाईँको भेला भेटघाट गर्ने भनेपछि यिनको साँठगाँठ नभइकन त्यो त हुँदैन होइन। एउटा अब त्यसमा अर्को एउटा प्रश्न के जोड्यो भन्छ भने त्यो बेला जनयुद्ध त्यो त अलि पहिले थाहा भइसकेको थियो मलाई, त्यहाँको भाकपा माओवादीले एउटा चाहिँ यिनलाई एउटा निम्ता दिएको थियो। निम्ता के दिएको थियो भारतको भन्छ भने तपाईँहरूको सुरक्षा गाह्रो छ, देश सानो छ, हाम्रो आधार इलाकामा आएर बस्नुहोस्, सुरक्षित हुनुपर्छ भन्दाखेरि यिनीहरूले मानेनन्, गएनन्। र नजानुको कारण के रहेछ भने पनि जोडियो। भाकपा माओवादी त्यस बेला त चाहिँ ऊ त्यो भाइचारा पार्टी थियो, भाकपा माओवादीले हाम्रो आधार इलाकामा आएर बस्नुहोस् भन्दाखेरि यिनी नमान्ने होइन, लखनऊमा सरकारी गेस्ट हाउसमा भेटघाट गर्ने, अनि चाहिँ तपाईँको दिल्लीमा बस्ने भएपछि अब यिनीले चाहिँ तपाईँको भारतीय विस्तारवाद विरुद्ध क्रान्ति गरे हुन् त, यिनीहरूले हतियार उठाउन् त, यो ठुलो आशंका पैदा भइसकेपछि अब हाम्रा आन्तरिक समस्या पनि थिए, यिनीसँग मेरा थुप्रो मतभेद पनि थिए, सुल्झिया थिएनन्। त्यही सुल्झाउने भनेर प्रचण्डले मलाई बोलाएको थिए होइन, मलाई पनि बोलाएको। अनि उनले चाहिँ मलाई आफूसँग बस्ने प्रस्ताव राखे, तपाईँ नेपाल छोडिदिनुहोस्, मसँग बसौँ, दुई भाइ बसौँ, अब मलाई पनि एउटा अब साथी चाहिएको छ, अलि छलफल गर्ने भन्न भने म बस्दिनँ भने, म बस्न उनीसँग इन्कार गरेँ। अब त्यसपछि त्यो देखिसकेपछि बढी शङ्का भयो, अब समस्या बल्झिँदै गएको थिए। अनि त्यही बेला माओवादीले के गर्न लाग्थ्यो भन्छ भने अब यिनको नेतृत्वको विरोध गर्ने मान्छेहरूलाई मार्न सुरु गरिसकेको थियो। जस्तो पूर्वतिर चाहिँ रमेश ढुङ्गेल भन्ने एकजना भाइ मारिसकेको थियो, उनीहरूको आलोचना गरेकै भरमा मारिसकेको थियो। अब त्यो लक्षण पनि पश्चिमतिर अलिकति सर्न थालेपछि अब हामी अब छोड्नुपर्छ भन्ने टुङ्गोमा पुगेर हामी 55 सालमा छोडेका हौँ।
वैद्यको फुट चाहिँ के थियो?
वैद्यकोहरूको फुट त यस्तो थियो, अब वैद्य व्यक्तिगत रूपमा मान्छे राम्रो हुन्, मलाई चाहिँ उनी एकदम क्रिम सफा मान्छे हुन्, विचार बेचेर खाने मान्छे होइनन्। तर उनले पनि ठुलो गल्ती गरे, जस्तो त्यस्ता मान्छेहरूलाई त्यहाँसम्म ल्याउने, बोक्ने, प्रशंसा गर्ने, अतिरञ्जना गर्ने धेरै काम वैद्यले गरे। अब पछाडि चाहिँ वैद्य फुट्ने, उनीहरू बिग्रे, अब यिनीहरू चाहिँ अब यही संसदीय व्यवस्थामा लम्पट भए, यिनीहरूले केही पनि गर्दैनन् भन्ने उनलाई लागेर उनी फुट्या हुन्। तर वैद्यसँग चाहिँ अब त्यस्तो लागे पनि वैद्य कसरी जाने भन्ने उनीसँग सोच भएन। उनले चाहिँ अर्को पार्टी चाहिँ त्यही जगमा बनाउनु खोजे क्या, वैद्य त्यहाँ फस्या हुन्। मैले त्यही भएर भने वैद्य चाहिँ मान्छे मात्रै निकालेर त्यही जगमा अर्को पार्टी बनाएर अब नेपालमा बन्दैन है, राम्ररी पुनर्विचार गर्नुहोस् होइन, राम्रोसँग छलफल गर्न जरुरी छ, मान्छे खेरेर मात्रै अर्को पार्टी बन्दैन, राम्रो पार्टी बन्दैन। मैले त्यही बेला भनेको थिएँ, मानेनन्। उनले धोका दिए भनेर फुट्नु चाहिँ फुट्या हो, तर त्यो उनको बुझाइ अत्यन्तै सतही थियो होइन। जस्तो प्रचण्ड बाबु, मेरो प्रश्न कहाँ थियो भन्छ भने प्रचण्ड र बाबुराम जस्ता मान्छेहरू केले जन्माइरहेछ त्यो जगमा जाउँ भने, मैले त्यो भने हो केले जन्माइरहेछ। मैले उहाँसँग यस्ता मान्छेसँग धेरैपटक भने, हामीले 6 सालमा यहाँ कम्युनिस्ट पार्टी बन्यो, त्यो पार्टी हामीले कहिले चाहिँ तपाईँको पुष्पलालको निम्ति बनायौँ, कहिले रायमाझीको निम्ति, कहिले तुलसीलाल, कहिले मोहन विक्रम, कहिले चाहिँ मदन भण्डारी, कहिले सीपी मैनाली, कहिले प्रचण्ड, बाबुराम, मोहन वैद्य। तर हामीले चाहिँ पार्टी जनता र देशको निम्ति किन बनाएनौँ? किन तिनी पार्टीहरू जनता र देशको निम्ति नरहेर सबै यिनी व्यक्तिका कठपुतली भएर गए त भन्दाखेरि त्यसको जग खराब छ। मैले त्यही भने, त्यहाँबाट नसोचिकन हुँदैन।
विप्लव अहिले के को असन्तुष्टि पोखिरहेका छन्?
होइन, विप्लवहरूको असन्तुष्टि मलाई के लाग्छ भन्छ भने जो बाहिर भन्छ नि, जो मान्छेले बुझिरहेछ, अब यो जस्तो कम्युनिस्ट क्रान्ति भन्ने जो बुझ्छ नि, अब त्यति धेरै बढी चाहिँ सोच नबनाऊ भन्ने छु म, होइन, बनाउनु हुँदैन, सबै चिज बुझ्नुपर्छ। अब त्यो जनवाद ल्याउने, कम्युनिस्ट क्रान्ति गर्ने, साम्यवाद ल्याउने भन्ने चाहिँ त्यो ढङ्गको होइन। अब एउटा पार्टी प्रचालन गर्न एउटा सिद्धान्त त बनाएर अगाडि राख्नुपर्छ, राखे सबैले राख्दै आएको छ। मलाई लाग्छ यो 12 बुँदे समझदारी पनि 63 सालपछि शक्ति सन्तुलनमा चाहिँ जुन अवस्था देखा पर्यो नि, त्यसप्रतिको असन्तुष्टि हो उनको। जस्तो उनको अहिलेको त्यो डकुमेन्ट्सले पनि के भन्छ भने सत्ता साझेदारी छ। जस्तो उनीहरूले पार्टी निर्माण गर्नुको पछाडिको मुख्य उद्देश्य सत्ता साझेदारी भन्ने छ। र उनको प्रश्नै भनाइ के छ भन्छ भने 12 बुँदे समझदारी गर्ने माओवादी हो, अब प्रचण्ड बाबुराम भने आत्मसमर्पण गरेका मान्छे हुन्, माओवादी भने हामी हो। वास्तविक त्यो बेला रियल माओवादी हामी हो। त्यस कारणले सत्ता 50-50 त हामीसँग हुनुपर्छ, होइन। प्रचण्ड बाबुराम त सरेन्डर गरे हो, संसदीय व्यवस्थामा गएको हो। त्यस कारणले उनलाई सरकारमा लगेर हामी त्यो समझदारी किन मान्ने भन्ने छ उनीहरूको। त्यस कारण मलाई के लाग्छ भन्छ भने अहिलेको राजनीतिक शक्ति सन्तुलनलाई बदल्ने उनीहरूको उद्देश्य हो।
अन्त्यमा भनिदिनु होला, अब अहिले राजा ज्ञानेन्द्रको चहल पहललाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
होइन, मैले त्यसलाई त अन्यथा लिँदैन। जस्तो के हो भन्छ भने कुनै सत्ताबाट फ्याँकिएको, पावरबाट फ्याँकिएको मान्छेले फेरि चाहिँ अब पुनर्स्थापित हुने कोसिस गर्छ, आफ्नो शक्ति लगाउँछ, आफ्नो चाहिँ तपाईँको कार्यनीतिहरू प्रयोग गर्छ, त्यो अनौठो मान्नुपर्ने कुरा केही पनि छैन। अब मेरो आफ्नो विचार के हो भन्छ भने जस्तो मैले अघि नै भने नि तपाईँसँग, सुगौली सन्धिदेखि लिएर हाम्रा चाहिँ वैचारिक जगदेखि लिएर यावत नेपालको आफ्नो मौलिकताका सबै जीवन प्रणालीहरूको विषयमा समग्र विस्तृत रूपमा नसोचिकन नेपालमा थायी खालको समाधान र यसको चाहिँ समृद्ध नेपाल भन्छौँ नि, त्यहाँ पुग्न सकिँदैन। म यसमा स्पष्ट छु। त्यो हाम्रो लडाइँको लामो च्याप्टर छ। तर अब अहिले तत्कालको निम्ति मलाई अर्को लाग्ने के हुन्छ भने अब चाहिँ तपाईँको ज्ञानेन्द्रकै सत्ता आएछ भने पनि मलाई लाग्छ योभन्दा नराम्रो हुँदैन। किन हिजो पनि हामीले हेरेको हो, हिजो पनि ज्ञानेन्द्रलाई फाले यिनले त होइन नि, यिनले त 63 सालदेखि 65 सालसम्म बार्गेनिङ गरे हो नि, होइन। कहिले बेबी किङ, कहिले सेरेमोनियल किङ, कहिले के किङ, बार्गेनिङ यिनले गरे हो। त्यही प्रचण्ड घर घर पुगेको हो, बाबुराम घर घर पुगेको हो, ज्ञानीलाई मनाइदियो भने त होइन। अब त्यो विदेशीले गराउन लगाए होइन, अब ज्ञानीले मानेनन्, फ्याँकिदियो भने अनि चाहिँ 65 सालमा हात उठाइदिए मात्रै हो। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाह यिनले क्रान्ति गरेर फालिएको होइन, होइन। त्यस कारणले जसले फाल्न लगायो, अब यिनीबाट काम नहुने भएपछि वातावरण बिग्रियो भने ज्ञानेन्द्र शाह फर्किन मैले असम्भव देख्दिनँ, होइन। किन यो तरल राजनीतिमा, उतार चढावको राजनीतिमा यस्ता चिज अस्वाभाविक हुँदैनन्। र अर्को मलाई एउटा मेरो प्रश्न भनाइ के छ भन्छ भने यिनीहरूले दलको नाममा जति अपराध गरे नि देश विरुद्ध, पार्टीको नाममा जति अपराध गरे नि, त्यो अपराध ज्ञानेन्द्रले शाहले गरेका छैनन्। त्यस कारणले ज्ञानेन्द्र शाह यिनी जस्तो निकृष्ट हुन् मान्छे हुन् भन्ने चाहिँ म चाहिँ विश्वास गर्दिनँ, म त्यो मान्यता राख्दिनँ।
हस् भरत सर, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई।